नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा गाइडमा। सदाको झैँ आज पनि म यो महादेशका विशेषताहरूको पार्ट 3 लिएर तपाई सामु उपस्थित भइसकेको छु। आजको भिडियो सुरु गरौँ दक्षिण अमेरिका महादेशबाट। दक्षिण अमेरिका महादेशका विशेषताहरू के रहेका छन् हेरौँ। चौथो ठुलो महादेश, त्यसैगरी अफ्रिकाको मिरर इमेज भनेर चिनिने महादेश भनेको दक्षिण अमेरिका। त्यसैगरी धेरै भाग दक्षिणी गोलार्धमा पर्ने अनि पंक्षी र सर्पहरूको महादेश। यहाँ पंक्षी र सर्पहरू एकदमै धेरै मात्रामा पाइने रहेछन्। अति कम विकसित मुलुक नभएको महादेश भनेर हामी दक्षिण अमेरिका महादेशलाई चिन्छौँ। त्यसैगरी पृथ्वीको फोक्सो उपनामले चिनिने महादेश दक्षिण अमेरिका महादेश भनेको पृथ्वीको फोक्सो उपनामले चिनिने रहेछ। साथीहरू, दक्षिण अमेरिका महादेशको विशेषता यति रहेको छ। अब चाहिँ हामी जान्छौँ युरोप महादेश। युरोप महादेशलाई पुरानो संसार पनि भनिन्छ। त्यसैगरी उत्तरी गोलार्धमा मात्र फैलिएको महादेश। अर्को रहेको छ भूमध्य रेखाले नछुने महादेश, मरुभूमि नभएको महादेश। एउटा पनि मरुभूमि छैन युरोप महादेशमा, साथीहरू ध्यान दिनुहोला। त्यसैगरी सर्वाधिक जनघनत्व भएको महादेश। अर्को रहेको छ कान्छो महादेश। अर्को रहेको छ सबैभन्दा लामो सामुद्रिक किनारा भएको महादेश। युरोप महादेश भनेको सबैभन्दा लामो सामुद्रिक किनारा भएको महादेश। त्यसैगरी औद्योगिक क्रान्तिको सुरुवात भएको महादेश, प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिने महादेश। साथीहरू, प्रायद्वीप भनेको चाहिँ हामीलाई थाहा होला, प्रायद्वीप भनेको चाहिँ तीनतिरबाट पानीले र एकतिरबाट जमिनले घेरिएको ठाउँलाई प्रायद्वीप भनिन्छ र एकतिरबाट जमिनले घेरिएको ठाउँलाई प्रायद्वीप भनिन्छ। त्यसैले युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। र अन्तिममा रहेको छ सबैभन्दा विकसित महादेश पनि युरोप नै हो। साथीहरू, अब जान्छौँ हामी युरोपपछि आयो अन्टार्क्टिका महादेश। अन्टार्क्टिका महादेशको विशेषताहरू हेरौँ। मानव बसोबास नभएको एक मात्र महादेश भनेर अन्टार्क्टिकालाई चिनिन्छ। त्यसैगरी सबैभन्दा दक्षिणमा रहेको महादेश। अर्को रहेको छ सेतो महादेश, शीत मरुभूमि अथवा सबैभन्दा बढी हिउँ भएको महादेश, त्यसैले यसलाई सेतो महादेश अथवा शीत मरुभूमि भनिन्छ। पछिल्लो महादेश। अर्को रहेको छ देशविहीन महादेश, एउटा पनि देश नरहेको। अर्को रहेको छ पृथ्वीको अन्तरिक्ष भनेर चिनिने महादेश। अर्को रहेको छ निर्जीव महादेश। निर्जीव महादेश किन भनिन्छ भने यहाँ चाहिँ कमनली यहाँ चाहिँ मानवहरू अथवा जनावरहरू चाहिँ बाँच्नै सक्दैनन्, अत्याधिक चिसोका कारणले मरिहाल्छन्, त्यसैले यसलाई निर्जीव महादेश भनिन्छ। अर्को रहेको छ गतिशील महादेश। त्यसैगरी किवी र पेङ्गुइनको महादेश पनि भनिन्छ। यहाँ यो अन्टार्क्टिका महादेशमा पाइने प्रसिद्ध दुईटा चराहरूको नाम हो किवी र पेङ्गुइन। यिनीहरू उड्न नसक्ने चराहरू हुन्। अर्को रहेको छ सबैभन्दा कम पानी पर्ने महादेश, पानी पर्दैन। हिमचादर उपनामले चिनिने महादेश, चनिने भएको छ, हिमचादर उपनामले चिनिने महादेश हो अन्टार्क्टिका। अर्को रहेको छ विश्वको 90% हिउँ भएको महादेश। विश्वको कुल हिउँमध्ये 90% हिउँ चाहिँ अन्टार्क्टिका महादेशमा पाइन्छ। साथीहरू, पुरै हिउँले भरिएको महादेश हो। अनि सबैभन्दा बढी खोज अनुसन्धान भएको महादेश। यो महादेशमा चाहिँ विकसित देशहरूले चाहिँ खोज अनुसन्धानका लागि साइन्टिस्टहरू पठाउने अथवा रोबोटहरू पठाउने काम गर्छ। त्यसैगरी अन्तिममा रहेको छ हरियो सूर्यास्त हुने महादेश, ग्रिन सनसेटको भ्यू देखिने महादेश हो अन्टार्क्टिका। र अब अन्तिममा रहेको छ अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेश भनेको विश्वको सबैभन्दा सानो महादेश पनि हो क्षेत्रफलको हिसाबले। यसको पहिलो विशेषता रहेको छ विचित्रताको महादेश, त्यसैगरी पाताल र कुवाको महादेश। अर्को रहेको छ एक देश एक महादेश। अनि अर्को रहेको छ सबैभन्दा सानो महादेश, यो मैले तपाईलाई सुरुमै भनिसकेँ। अर्को छ ज्वालामुखी नभएको महादेश, यहाँ ज्वालामुखी छैन। भूकम्पको जोखिम नरहेको महादेश, यहाँ भूकम्पको जोखिम चाहिँ एकदमै कम रहेको छ अथवा छैन। त्यसैगरी कङ्गारूको महादेश, अस्ट्रेलियामा पाइने एउटा मेन एनिमल भनेको चाहिँ कङ्गारू हो। अनि दक्षिणी गोलार्धको महादेश भनेर चिनिन्छ। त्यसैगरी सबैभन्दा धेरै भेडा पाइने अथवा ऊन उत्पादन हुने महादेश, सबैभन्दा धेरै ऊन उत्पादन हुने महादेश भनेको अस्ट्रेलिया हो। त्यसैगरी सबैभन्दा समतल महादेश, समतल जमिन सबैभन्दा धेरै भएको महादेश। अर्को छ कम जनघनत्व भएको महादेश। त्यसैगरी प्यासी भूमिको महादेश पनि भनिन्छ अस्ट्रेलियालाई। खेलकुदको राजधानी भनेर चिनिने, सबैभन्दा बढी खेलकुद खेलिने महादेश भनेको अस्ट्रेलिया, खेलकुदको राजधानी भनेर चिनिन्छ। र अन्तिममा रहेको छ चारैतिरबाट पानीले घेरेको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। साथीहरू, महादेशका विशेषताहरू पनि सकियो। अब भोलिदेखि चाहिँ हामी अर्को टपिक सुरु गर्नेछौँ र त्यतिन्जेलसम्मको लागि सबैलाई धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।